2-3 दिन भयो ब्लग पनि आएको छैन। अनि लास्ट ब्लग भनेर मैले त्यहाँ बेठो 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 आमा छोरी बेठो सुरुमा काठमाडौँ सहर जाने मलाई रहर दामी भ्यू सब देखिँदो रहेछ। Hello guys, what's up, good morning, welcome to another vlog. I hope सबैजना सन्चै हुन्छ होला। हामी पनि एकदमै आरामै छौँ। अहिले भनेको बिहानको लगभग भनेको 10:30 भएको छ र आज हामी पुरै मेजबानमा जान आँटेको। पहिला यहाँ हाम्रा गाइजहरूलाई देखाउँ। के छ गाइजहरू खबर? के छ सिलु खबर?
ठिक छ।
के छ छोटा ब्लगर?
ए सानो
एकदम ठिक छ, एकदम
मोनिटाइजेसन भएर कस्तो फिल भइरहेको छ?
It's good.
Good.
Monetization भइसकेको छ, अब एप्लाई गर्न बाँकी हो, बिस्तारै त्यो पनि हुन्छ।
यता हेरेर बोलिदिनु न, ब्लगर भएर पनि त्यसरी बोलिन्छ।
अब एप्लाई गर्न बाँकी छ, त्यो पनि बिस्तारै हुन्छ। भिडियो अब चाहिँ बवाल बवाल आउनेवाला छ।
सब्सक्राइब गरिदिनु नभने भयो।
होइन, सब्सक्राइब गरिदिनु भनेको नि मैले।
अनि मेरो साने मेरो छोरी रेडी, ये रेडी भएर मेरो छोरी। के छ जेठो दादा खबर?
खबर ठिकै छ अहिलेसम्मको।
अहिलेसम्म ठिक छ? बसी बसाइ?
बसी बसी आनन्द जिन्दगी छ, मौसम एकदम चिल छ, एकदम घुम्नु बाहिर बाहिर हिँड्नु खानुमा एकदम व्यस्त छु म अहिले। त्यस्तै त्यस्तै चलिरहेको छ। आज चाहिँ पुरै मेजबानको साथ म लाग्न आँट्दैछु टोलीहरू लिएर टक्क
ए तपाईँलाई आँटेर कडा।
कडा।
र अनि आज चाहिँ हामी भनेको पुरै रेडी भइरहेको छौँ। कहाँ जान आँटेको भन्दाखेरि उता सिलुको मामला, सिलुको बुढो मामला चाहिँ हो, मम्मीको मामला। अनि यी नजिकै छ, अनि बोलाइराख्नु भएको छ। त्यो भएर आज हामी खानपिन गर्नको लागि उतै ससुरालीमा, बुढो ससुरालीमा मेजबानसहित अब हामी निस्किन लागेको। ए अनि अर्को कुरा भनेको किन ब्लग आएन भन्ने कुरामा पनि बसेर कुरा गर्नुपर्ने छ होइन?
मावली नै हो, बुढो मावली होइन।
ए हो र?
मेरो मावली नै होइन त, मेरो त मामाले हो नि त।
मम्मीको चाहिँ मावला होइन?
के को मामा भन्छ? मम्मीको काकाको घर हो,
ए बुढो मावले होइन, मावले पनि रहेछ, मम्मीको काकाको घर।
मम्मीको काकाको घर।
ए ए ए अँ हो हो, मम्मीको आएको घर भने पछाडि मावली, सिलुको मावली जान आँटेको।
मम्मीको काका मेरो मामा।
अनि ब्लग किन आएन? मैले अस्ति लास्ट ब्लग भनेर हालेको थिएँ, कतिजनाले ख्याल गर्नुभएछ, कमेन्ट गर्नुभएछ। अनि किन लास्ट ब्लग मैले भनेको, अब किन ब्लग आउँदैन डेली ब्लग है, त्यो बारेमा एकदम धेरै कुरा गर्नुपर्ने छ। तर अहिले हामी एकदम ढिला भइसकेको छौँ, पुरै बसेर विस्तृत रूपमा कुरा गर्नुपर्ने छ नि त। त्यो भएर अहिले हामी निस्क्यौँ। अनि जब हामी उतादेखि आइसक्छौँ त्यस पछाडि भनेको म डिटेलमा बसेर कुरा गर्छु। सानो लुलु छिटै न छिटो ढिला भइसक्यो। सिलु तिमी रेडी सिलु? ल ओके ओके, नै ल म तल जाँदै गरेँ। आज चिसो चिसो खाले रहेछ क्या, वेदर पनि घाम लागेको छैन। तल गए पछाडि मात्र कुरो हुन्छ, धेरैजनामा फेरि यता गर उता गर निस्किने टाइम लाग्ने, बरु फाताफुतै एकजना तल निस्केर रेडी हुँदै गर भने मात्र। ओहो चिसो रहेछ, झन्डै चिप्ले यार, पुसेको रहेछ भर्खरै यहाँनिर भुइँमा, झन्डै मात्र चिप्ले, पुरै सफा गरेको रहेछ यहाँ सब पानी लगाएर। गाडी त म टक्कसँगले जहिले पनि अब त छोपेर आउँदा आउँदै पुस्ने गरेको छु। गाडी निकालिदियो भन्दा पनि यता क्लिप छ उता, ल म छिर्छु छिर्दिनँ त्यहाँ म मुनि छिर्दिनँ रहेछ। अहिले भाइ आएर तलदेखि खोल्छ, त्यो तल त्यो गर्नुपर्छ। चिसो रहेछ, चिसो बढिरहेछ काठमाडौँमा। अस्ति पानी पऱ्यो 2-3 दिन भयो होइन, अनि त्यस पछाडि जाडो भएको नभए खासै अस्ति पछिल्लो दिनमा खासै चिसो थिएन क्या, अनि पानी पनि परेको थिएन नि त। अब सायद जाने होला, अब त के चिसो हुन्छ र होइन काठमाडौँमा। पहिला पहिला त गर्मी हुँदैन थियो, म 2012-13 बस्दाखेरि। अहिले काठमाडौँमा पनि गर्मी हुन थालेको छ भन्दै हुन्थ्यो यहाँ बस्नेहरूले, नभए पहिला त त्यस्तो गर्मी भएको थाहै थिएन क्या। ऊ त्यहाँनिर चिप्लो रहेछ, म त झन्डै चिप्लै डर लाग्यो भरे नानी, ओहो पानी पो छिट्याउनु थाल्यो भरे नानीलाई चिप्लायो भन्यो भनेर। अनि फेरि छोरीलाई लिन म आफै गयो भरे चिप्लायो भने त चिप्लाइहाल्यो नि होइन छोरी, यता हेरिदिनु न, ये हे यता हेर्नु न बाबासँग, ये हे लु मेरो पुगुल्ला भएर चिप्लायो भने त अनि के गर्नु फेरि नि। पानी आज पनि पर्ने रहेछ, पुरै सिम छिटाइरहेको छ यार अहिले पानी। मेरो गाडीमा बिस्ट्याउने चरा त्यहाँ बस्दो रहेछ, ऊ देख्नुभयो परेवा छ नि त्यहाँ, त्यही परेवाले रहेछ गडबड गरेको, ठ्याक्कै यहाँ ल्याएर यी टुप्लुक्कै यहाँनिर हाल्दो रहेछ है। के भयो सानो, के भयो के भयो के भयो? अँ बोलिदिनु न तपाईँ पनि, हेलो भनिदिनु न। कहिलेदेखि हेलो भन्छ होला मेरो छोरीले त, जन्मिँदै बाबाले ब्लग गरेको देखेको छ कि, ऊ पनि पुरै क्यामेरा लिएर ब्लगर हुन्छ होला मेरो छोरी त नि। तिमी के हुन्छौ? ये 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 हाम्रो टोली आउनै आँटेन त, कति ढिलो हो। चिप्लो छ त्यहाँ, चिप्लो चिप्लो चिप्लिन्छौ त्यहाँ, चिप्लो छ तल। त्यही भएर म आफै गएको नानी लिनलाई भएर चिप्लायो भने त चिप्लाइहाल्यो नि।
डाइपर ब्यागमा।
हेलो सिली बेबी, रेडी?
Hello ready.
कहाँ जान आँटेको अरे?
मामालाई
मेजबान भन न।
सानोलाई यहाँ मिलाइदिए।
मामाला, तिम्रो बुढो मामाला।
सानाको चाहिँ बुढो मामालाई, मेरो मामालाई।
सानाको चाहिँ बुढो मामाला। नानी बोक्छु म, गाडी साडी उतो खोल्छु। लु लु लु, पानी छिटाउँदै पनि छ।
पानी परेको कि पनि नगएको
यो त धोएको हो कि खोइ त, अनि केटाहरू आउँदैन त।
आउने
ब्लगरहरू फेरि ब्लगै मात्रै दिन्छन्, आउँदै आउँदैनन् केटाहरू। बेठो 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 बेठो, आमा छोरी बेठो सुरुमा, हाम्रो आमा छोरी बेथो, अनि हामी बेथो। ल भयो, ल यो ब्याग पनि त्यो गर।
कसरी यहाँ जानु म सक्दिनँ यहाँदेखि सर्नु।
होइन होइन, त्यो ब्याग चाहिँ त्यो गर न भनेको। तिमी बस्न, उतैदेखि बस्छन्।
लु झुन्डियो।
ल त्यो चाहिँ गर, म लगाइदिन्छु। ल हामी एकदमसँगले ढिला भइसक्यौँ, अब हामी फटाफट निस्किन्छौँ। गाडी पनि चार्ज गर्ने बेला भएछ, 73% भएछ। हप्ता दिनभन्दा बेसी भइसक्यो चार्ज नगरेको। म भोलितिर चाहिँ मिलाएर चार्ज गर्नु पर्ला। र अहिले हामी चट्टसँगले आइवरी खानपिन चट्ट भइसक्यो। अनि माथिदेखि त भ्यू त यस्तो मस्त देखिँदो रहेछ यहाँदेखि त। ए सर र काठमाडौँ सहर जाने मलाई रहर, दामी भ्यू सब देखिँदो रहेछ। वसुन्धरा त्यो साइड भयो हामी बस्ने ठाउँ, यतातिर मस्त भ्यू त गजबको देखिँदो रहेछ, गजबको। डाँडामा रहेछ ठ्याक्कै यहाँ मावली घर अलिक देखिँदो रहेछ। हेलो हेलो बाबु, तिम्रो नाम के हो?
जेनिस काफ्ले।
कतिमा पढ्छौ?
युकेजी।
युकेजी? तिमीलाई गीत गाउन आउँछ अरे हो? लु गाउ त।
विषय कुन कुन?
नेपाली आउँछ कि इङ्ग्लिस?
सबै आउँछ तर
मलाई चिनेको छ कि छैन? को?
दादा।
दादा होइन, भिनाजु।
मिनाजु।
ल है, चट्टसँगले हामी घर आइपुगिसकेको छौँ। मावलाको मेजबान पुरै खाएर घर आइवरी चट्टसँगले बेलुकाको लगभग लगभग सब कुरा काम छिटच्याट्ट सकिसकेको छ। अनि आज त बाहिर त जाडो भयो छ, किनकि अघि दिउँसो पनि हल्का पानी छिटायो, हामी जानेखेर पनि पानी हल्का हल्का पर्दै थियो नि त, त्यो भएर चिसो चिसो खाले वेदर छ। ज्याकेट लाउनुपर्छ जस्तो छ पख्नु है, ज्याकेट भन्दा पनि त्यति साह्रो कोठामै त परिहाल्दैन, फेरि उनीको सर्ट छ नि त। अनि अघि मैले भनेको थिएँ साँच्ची 2-3 दिन भयो ब्लग पनि आएको छैन। अनि लास्ट ब्लग भनेर मैले त्यहाँ काहीँ बिचमा भनेको थिइनँ, तर त्यो कतिजनाले विचार गर्नुभयो कि भएन, इन्ट्रो दिँदाखेरि लास्ट ब्लग भनेर ट्याक्क तलपट्टि यता लेखेको थिएँ कि। अनि कतिजनाले किन हो किन हो किन हो भनेर भन्नुहुन्थ्यो। म पर्सनल ब्लग मैले अब क्विट गरेको हो। किन क्विट गरेको पनि भन्छु, अघि मैले भन्छु भनेको थिएँ नि त। अनि के भयो भन्दाखेरि अहिले भनेको म तपाईँको एकदम नभ्याउने भयो कि अस्तिदेखि पनि पुरै जबरजस्ती हालिरहेको थिएँ, ब्लगको क्वालिटी पनि छैन, तपाईँले देख्न सक्नुहुन्छ होइन। ब्लग पनि खासै राम्रो पनि बनेको थिएन, घरमै त्यत्तिकै पनि जसो तसो गरेर हालिरहेको छु। अनि अहिले म खास दिनभरि भनेको लगभग कोठामै हुन्छु क्या, कोठाभन्दा कहीँ पनि गइरहेको हुन्न। अनि मेन अहिले म भनेको फोकस भनेको ट्रेडिङ गर्छु, तपाईँलाई थाहा छ कि छैन, धेरैलाई थाहा होला, मेरो अर्को उता ट्रेडिङ च्यानल छ। अनि त्यो च्यानलमा पनि रुगाखोकी लागेर भिडियो हाल्न पाएको छुइनँ। प्लस म एभ्री डे, आज त अब मैले भिडियो सुट गरिराख्दा भनेको युएस मार्केट क्लोज हुन्छ, त्यो भएर एकदम बिन्दासमा भिडियो सुट गरिरहेको छु होइन। स्याटरडे र सन्डे मार्केट क्लोज हुन्छ नि त, नभए म भनेको बेलुकाको टाइममा। अब फेरि ठ्याक्क लगभग टाइम चेन्ज भयो अहिले त, अब कहिले मार्च कतिदेखि हुँदैछ, त्यही पनि 8:15 अहिलेको टाइममा भनेको ठ्याक्क बेलुका 8:15 मार्केट ओपन हुन्छ क्या युएसको। अनि ओपन हुँदाखेरि भनेको म लगभग 6:30 देखि नै भनेको रिसर्च गरेर बसेको हुन्छु। अनि म राति भनेको 11-12 बजीसम्म यता ट्रेडिङ गरिरहेको हुन्छ क्या, त्यो एक भयो। अनि अर्को कुरा भनेको जस्तै मेरो अब फेसबुक मेन हो, म फेसबुकमा पनि कन्टेन्ट बनाउनु पऱ्यो, अर्को युट्युब च्यानलमा पनि बनाउनु पऱ्यो होइन, टिकटकतिर पनि बनाउनु पऱ्यो। प्लस म आफै अरू अरू केही बिजनेस केही पनि प्लान गरिरहेको छु। अहिले एकदम प्लानिङ फेसमा छ, एकदम कसरी गर्ने, के गर्ने, कुन रूपमा गर्ने भनेर पुरै ब्रेन स्टर्मिङहरू गरिरहेको छु, रिसर्चहरू गरिरहेको छु क्या। अनि त्यो भएर म एकदमै अहिले बिजी छु क्या, खास अनेस्टली भन्नुभयो त। अनि यो डेली भ्लग भनेको तपाईँको कि त आफू अब भ्लगमै इलेरी यही सबै कुरा गरेर बाहिर ओरो यताउता घुम्ने जसले डेली भ्लग बनाउनुहुन्छ त्यो गर्दाखेरि मात्र मेन डेली भ्लग बन्छ होइन। नभए मेरो लागि भनेको अहिले डेली ब्लग भन्दाखेरि पनि होइन, तपाईँहरूले माया सपोर्ट त्यो सबै कुरा त छँदैछ होइन, तर म भनेको मेन भनेको ट्रेडिङ गर्छु यता, अरू मेरो बिजनेस प्लानहरू भइरहेको छ। अनि त्यो सबै कुराले गर्दाखेरि चाहिँ यो डेली ब्लग दिनदिनै सुट गरेर हाल्न इम्पोसिबल, सम्भवै भएन क्या मलाई खास त्यो भनेर चाहिँ हो क्या। अनि अब अस्ति खास मैले आजभन्दा 15-20 दिन अगाडिदेखि नै नगर्नु पऱ्यो भन्ने सोचेको थिएँ। अनि त्यतिकै त्यतिकै त्यो पनि ल्याखार लुखुर ल्याखार लुखुर हुन्छ नि, त्यो भएर पनि खास मेरो भिडियोको भ्युज पनि घटिरहेछ। पहिला चाहिँ भनेको अस्ति अस्ति यो ट्रेडिङको सेटअप मिलिसकेको थिएन होइन, अनि म ट्रेडिङ स्ट्रेडिङ गरेको थिइनँ, अनि लङ टाइम भएको थियो मैले खासै ट्रेडिङ गरेको थिइनँ। उता घरमा हुँदा पनि हल्का कहिलेकाहीँ गर्थेँ उतै बसेर, अनि अलिक झिल यताउता गरौँ, मार्केट के चलिरहेछ कसो खासै सबै कुरो अपडेट पनि भएको थिएन क्या। यो सबै अब यहाँ कोठा सर्ने यताउता, अनि अहिले चाहिँ म सबै कुरो अपडेट भएर अब चाहिँ रेगुलर रूपमा जब ट्रेडिङ गर्न थालिसके पछाडि मेन भनेको मेरो यतातिर फोकस गर्छु होइन। अनि उता अब जब फाइनेन्सको च्यानल सुरु गरेको छ, फाइनेन्समा पनि अब कन्टेन्ट त्यही अनुसारको बनाउनु पऱ्यो, आफूले ट्रेडिङ गरेका लगायतका सबै कुरा। अनि अर्को फेसबुकलाई गर्दा बिजनेस प्लान गर्दा मैले पुरै नभ्याउने भइसके पछाडि चाहिँ ब्लग क्विट गरेको हो। डेली ब्लग अबदेखि म हाल्दिनँ, गर्दिनँ। लगभग भनेको हप्तामा म अपडेट चाहिँ गराउँछु फेरि, किनकि अब यत्रो जोडिनु भएको छ, प्लस मेरै लागि पनि मेमोरी हुन्छ क्या भोलिका दिनमा। जस्तै अब छोरी ठुली हुन्छन्, मैले आफै पनि भनेको 5 वर्ष 10 वर्ष 20 वर्षपछि हेर्दाखेरि आजको यो दिनको सुजन ढकाल र 20 वर्षपछिको सुजन ढकाल सायद दारी फुल्ला, कपाल फुल्ला, मेरो छोरी अहिले सानै छिन्, 20 वर्ष पछाडि 20 वर्षकी हुन्छन् छोरी, त्यो अर्कै हुन्छ नि त त्यो होइन भाइब्स हेर्नको लागि, त्यो मेमोरीको लागि भए पनि म ब्लग चाहिँ हाल्छु। हप्तामा म 2टा ब्लग हाल्छु, जस्तै लगभग भनेको शनिबार र मङ्गलबार भनेर मैले सोचिरहेको छु। एउटा शनिबार त हाल्छु, छुट्टीको दिन सबैले ट्याक्क बसेर हेर्नुहुन्छ नि त होइन, अनि शनिबार हाल्छु। अब आज चाहिँ यो जुन मैले सुट गरिरहेको छु ट्याक्क शनिबारै हाल्नु पऱ्यो भनेर भनेको, हिजोसम्म म रुगा लागेर म बोल्न सक्ने अवस्थामा पनि थिइनँ, आज चाहिँ बरु अलिकति बोलिरहेको छु होइन। अनि हेर्नु ल लाग पनि कस्तो बजिरहेको छ होइन। अनि हिजै सुट गर्न खोजेको खास यो भिडियो तपाईँहरूले शनिबार हेर्नुहुन्छ भनेर, तर अब आज आइतबार हेर्दै हुन्छ, आज शनिबारको बेलुका मात्र सुट गर्दैछु। अनि एभ्री स्याटरडे र ट्युसडे चाहिँ हप्तामा 2टा भ्लग आउँछ लङ फर्मको। अनि बिचमा म सर्टहरू पनि छोरीसँगको यताउता कतै घुम्न गएको अथवा केही कुराहरू अपडेट गराउँछु। अलिकति हप्तामा 2टा आउँछ, हामी कहीँ घुम्न गएको अथवा केही स्पेसल टाइपको ब्लग हुन्छ नि, हो त्यस्तो खालको ब्लग हाल्छु डेली यताउता। यो सबै कुरा डे टु डे लाइफ म आफू बिजी त छँदैछु सबै कुरा। अनि यसो सोचेँ अर्को कुरा पनि है, लाइफमा प्राइभेसी पनि राख्नुपर्छ जस्तो पनि लाग्यो क्या। डेली ब्लग गरे पछाडि प्राइभेसी केही पनि नहुँदो रहेछ क्या, अनेस्ट भन्नुपर्दा डेली ब्लग गर्नेहरूको प्राइभेसी हुँदैन क्या, बुझ्नुभयो नि। मैले आफै जब यो पछिल्लो दिनमा आफै आफै महसुस गरेको कुरा क्या। अनि ठिक छ, अब डेली ब्लगमा सबै यतै भर लागेको भए त ठिकै छ, यही हो मेरो करियर भनेर लाग्थ्यो, तर यता ब्लगिङ भन्दाखेरि पनि मेरो करियर त अहिले अर्कैतिर छ क्या। मेन कुरा भनेको म ट्रेडिङै गर्छु होइन, अनि मैले मेरो टाइम भनेको उतापट्टि दिनुपर्छ क्या। अनि अब बिजनेस गर्न खोजिरहेको छु, त्यो बिजनेस पनि मेरो मेलमै आउँछ क्या उतापट्टि होइन। अनि यो ब्लगहरू भनेको त लगभग मेरो तेस्रो प्रायोरिटीमा आउने भयो क्या। अनि त्यो भएर टाइमै म्यानेजै भएन क्या खास अनेस्टली भन्नुपर्दा, खास तपाईँहरूसँग किन लुकाउनु होइन, त्यो भएर पनि हो मैले ब्लग क्विट गर्दैछु, daily blog. Thank you so much तपाईँहरूले जति पनि माया दिनुभयो। अब भनेको हप्तामा 2टा ब्लग चाहिँ आउँछ, यस्तै माया गर्दै जानु होला। सबैजनालाई जति पनि जोडिनु भएको छ, लगभग 52,000 सब्सक्राइबर जोडिनु भएको छ, तपाईँहरूले यो पछिल्लो समय यति धेरै माया दिनुभएको थियो। अहिले यो भ्युज घट्नु भनेको मैले नि म आफै टाइम दिन नसकेर मैले अस्ति पनि भनेको थिएँ, म एकदम बिजी भएर घरमै बसेर दिनदिन हालेको छ, कति हेर्नु, 5,000 7,000 8,000 10,000ले त हेरिदिइराख्नु भएको छ, त्यही ठुलो कुरा हो क्या। नभए केही छैन यार, कहीँ गएको छुइनँ, घरमै बसेर दिइरहेको छु भने त्यो पनि ठुलो कुरा हो मेरो लागि। सबैलाई धन्यवाद जति पनि 52,000 जोडिनु भएको छ, हृदयदेखि डेली ब्लगमा मलाई यति धेरै सपोर्ट गर्नुभयो, विशेष गरी जब म यता नेपाल आएँ नि एकदमै माया गर्नुभयो, thank you so much. यस्तै माया पनि दिनुहोला। हप्तामा 2टा ब्लग चाहिँ आउँछ, प्लस बिचमा छोरीसँग अथवा कहीँ हामी रमाइलो गरेको सर्ट भिडियो पनि आउँछ। Thank you so much सबैलाई हृदयदेखि नै धेरै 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 धन्यवाद। Love you, bye bye. अब म अर्को मङ्गलबार भेट्छु होला, अनि फेरि स्याटरडे, बाई बाई।